अहिले हाम्रो साथमा हुनुहुन्छ गोर्खा हाट, सिलगढी गोर्खा हाटको संस्थापक नरेन्द्रज्यू र सुधीर घलेज्यू। हामी उहाँसँग पुग्नेछौँ किनकि आज टक्कै एक साल पुग्यो र यसको पछि के कसो कठिनाइ थियो र अब आउनेवाला के कसो छ उहाँहरूको रणनीति भनेर के अरे नरेन्द्रज्यू तपाईँलाई धेरै धेरै शुभकामना छ र तपाईँलाई पनि शुभकामना है धेरै धेरै।
हजुर हुन्छ, धन्यवाद धन्यवाद, thank you, धेरै धेरै धन्यवाद।
र जस्तो कि हामीले बारेमा सुनिरहेको छौँ यो सिलगढी गोर्खा हाट होइन, गोर्खा हाटको होइन संस्थापकै नरेन्द्र तामाङकै दिमाग हो भनेर सोचिरहेको छ भनेर सर्वप्रथम के सोचेर चाहिँ फर्स्ट तपाईँले यो स्टार्ट गर्नुभएको थियो गोर्खा हाट?
हजुर होइन, त्यो मेरै दिमाग हो भनेर पनि भन्नु मिल्दैन होइन, काम गर्दै जाँदाखेरि यस्तो गरौँ होइन भनेर आयो होइन, र सरसल्लाह भयो हामी ग्रुपमा, अनि त्यसरी हामीले गरेको हो। र फर्स्टमा चाहिँ कस्तो हो भने कालिम्पोङमा चाहिँ बिहिबार बिहिबार चाहिँ त्यो हाट बजार छ कि, ठुलो हाट बजार तपाईँले देख्नु भएको छ होइन, 400-500वटा दोकान लाग्छ। त्यहाँ चाहिँ बिहिबार बन्द हुन्छ क्या, बिहिबार खाली हुन्छ। अनि मेरोमा चाहिँ पहिलादेखि एउटा माइन्डमा थियो क्या, बिहिबार चाहिँ यहाँनिर केही गर्नु सक्छ क्या लोकल मान्छेहरूलाई लिएर। अन्त सुरुमा चाहिँ म फुलको मात्रै दोकान राख्नुपर्छ भनेर चाहिँ के सोचेको थिएँ। अन्त पछि बादमा गएर त्यहाँ अब कालिम्पोङ नगरपालिका अध्यक्षसँग बातहरू हुँदाखेरि त्यसपछि फुल मात्रै किन सबै गरौँ भनेर चाहिँ त्यहाँदेखि नै हामीले खास चाहिँ अब यो खाली जग्गा थियो, यसमा चाहिँ हाम्रो मान्छेले मौका पाउनुपर्छ क्या, गाउँ बस्तीको मान्छेहरूले आफ्नो प्रडक्ट चाहिँ ल्याएर बेच्ने मौका पाउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ कुरा गऱ्यौँ म्युनिसिपालिटीसँग, उहाँहरूले पनि सपोर्ट गर्नुभयो र त्यहाँबाट चाहिँ हामीले यसलाई एउटा गोर्खे हाट भनेर त्यहाँ चाहिँ एक्सक्लुसिभ लोकल आइटमहरू होइन, गोर्खे आइटमहरू, ट्रेडिसनल आइटमहरू, अनि त्यो दुइटै भयो। अब व्यवसाय पनि हुने, हाम्रो संस्कार संस्कृति पनि बाँच्ने होइन, हाम्रो मान्छेहरूले अब हाम्रो सरसामान होइन, हाम्रो खानपिनहरू, हाम्रो चिजबिजहरू, जस्तो मान्छे घरमा खुकुरी थिएन क्या अब होइन, अनि गोर्खे हाट सुरु भएपछि अहिले खुकुरी सबले घर घरमा राख्नु थाले। मान्छेले ढेँडो, कोदोको ढेँडो, मकैको ढेँडोहरू होइन, यो वाचिपा भनेर सुनेको मात्रै थिए, खाएको थिएन, त्यो खानु पायो, सेलरोटी बेच्नु पायो होइन। र यसरी चाहिँ हामीले एउटा व्यवसाय सँगसँगै हाम्रो मान्छेहरूलाई व्यवसाय सिकाउनु सँगसँगै र हाम्रो संस्कृतिको पनि भयो, रोजगार पनि भयो, संस्कृति पनि बाँच्यो।
रोजगार पनि भयो, संस्कृति पनि भयो। र तर सुरुमा त च्यालेन्जेस थियो, हामीले देख्नुमा आएको थियो कि तपाईँले कालिम्पोङमा गर्दाखेरि त्यहाँ अलरेडी हाट लाग्नेहरूलाई पनि इम्प्याक्ट परिरहेको थियो भनेको थियो भन्दाखेरि होइन, त्यो च्यालेन्जेससँग चाहिँ अब कुन प्रकारले चाहिँ अहिले चाहिँ कस्तो खाले छ त्यहाँ, मतलब त्यस्तो केही च्यालेन्जिङ छैन
हजुर, कालिम्पोङमा पनि अहिले राम्रै चलिरहेको छ होइन, एभ्री थर्सडे त्यहाँ लागिरहेको छ। र जुन प्रकारको त्यहाँ लाग्ने जो हाटको पहिलादेखि गर्नेहरू थियो उहाँहरूसँग पनि अहिले राम्रै रिलेसन भएर गरिरहेको छ होइन, राम्रै भइरहेको छ।
राम्रै छ अहिले, केही छैन
र त्यस्तो अब च्यालेन्जहरू, अब चुनौतीहरू त कतिवटा आउँछै आउँछ काम गरेपछि, तर त्यसको सामना गर्नु हामीलाई त्यस्तो गाह्रो परेन, सजिलै भयो। र एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि यो गोर्खे हाटको आज अब सिलगढीको चाहिँ कमसेकम 1 वर्ष पुग्यो, कालिम्पोङको त अब मेमा 2 वर्ष हुन्छ कालिम्पोङमा है। र यो चाहिँ एउटा हाम्रो मान्छेले चाहिँ यसलाई चाहिँ गोर्खे हाटलाई चाहिँ यति धेरै सपोर्ट गरिदिनु भयो नि, त्यसको चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु होइन। हाम्रो मान्छेकोमा अझै पनि जातिको भावना चाहिँ रहेछ होइन, हाम्रो मान्छेलाई सपोर्ट गर्ने, र चाह्यो भनेर गऱ्यो भने चाहिँ हाम्रो मान्छेले सपोर्ट गर्छ, खुट्टा पनि तान्छ होइन। हाम्रो जातिमा खुट्टा तान्नु सबभन्दा बेसी हो, त्यो सबैले भन्छ गङ्गेटे प्रवृत्ति छ भनेर, तर हामी त्यो त्यसपछि बेसी फोकस गर्छ क्या, मलाई सबले खुट्टा तान्यो भन्नेमा फोकस गर्छौँ कि, तर हामीलाई सपोर्ट पनि गर्छ नि त, अनि सपोर्ट गरेकोमा चाहिँ फोकस गर्दैनौँ। र गोर्खे हाट खोलेपछि चाहिँ हामीलाई थाहा भयो कि हाम्रो मान्छेले सपोर्ट गर्दो रहेछ होइन, गरेको हो। अब राजनीतिक रूपमा पनि यहाँ होइन आन्दोलनहरू गर्दाखेरि मान्छेले सपोर्ट नगरेको होइन, अनि यो पनि एउटा आन्दोलन नै हो, सानोतिनो रूपमा एउटा क्रान्ति नै हो, यसमा पनि धेरै सपोर्ट भएको छ र त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई यति चाहिँ भन्न चाहन्छु कि यो गोर्खे हाट चाहिँ एउटा हाम्रो व्यवसाय मात्रै होइन, बजार गर्ने ठाउँ मात्रै होइन, यो चाहिँ बजार गर्ने ठाउँ मात्रै होइन, यहाँ चाहिँ हामी विचारको हामी के अब अभियान चलाएको छौँ होइन। हाम्रो मान्छेले पनि गर्नु सक्छ र हामी पनि गर्नुपर्छ। यहीँ नाककै मुनि चाहिँ धेरै कामहरू छ, त्यो काम छोडेर हामी विदेश जानु पर्दैन, फरेन जानु पर्दैन, यहीँ गरौँ, चिया बेचौँ, सेलरोटी बेचौँ होइन, सयपत्री फुल बेचौँ, यहाँ वाचिपा बेचौँ, तर यहीँ गरौँ, हामी यहीँबाट चाहिँ नहल्ल्यौँ भन्ने चाहिँ एउटा सन्देश चाहिँ गोर्खा हाटले दिइरहेको छ।
सन्देश। र जस्तो कि है सुधीरज्यू है, तपाईँ हामी हेर्छौँ तपाईँले एकदम आफ्नो सबै समयहरू हामी देखिरहेको छौँ सिलगढी गोर्खे हाटमा चाहिँ तपाईँको है धेरै त्यो हामी देखिरहेको छौँ होइन, समय दिइराख्नु भएको छ भन्दाखेरि चाहिँ आज तपाईँको एक साल भयो होइन, एक साल भयो, यो जुन जर्नी थियो, जर्नीमा तपाईँले हाम्रो विगतको समय भन्नुभयो चाहिँ धेरै कठिनाइ थियो भन्दाखेरि अब चाहिँ यो कठिनाइलाई अब जुन फ्रुट अहिले दिनेछ, फल दिनेछ, फल गाछले फल दियो भने धेरै किराहरू लाग्छ, पेस्टिसाइड युज गर्नुपर्छ, के कसो छ पेस्टिसाइडको काम गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो हो नि त है, अब अहिलेसम्म हामीले अब यो यात्रा यहाँसम्म ल्यायो, पहिलो वार्षिकोत्सव आज होइन। कठिनाइहरू थियो, चुनौतीहरू थियो र पनि अब मैले यसो हातेमालो गर्दै हामी अघि बढेर आयो। अब किनकि हाम्रो टिम छ होइन, साथ सहयोग त हो सबैजनाको, एउटा त भगवान्को आशीर्वाद पनि हो होइन, आयो। अब आउँदो दिनहरूमा के हुन्छ, आउँदो दिनको योजनाहरू हाम्रोमा छ।
है। यो कुरा चाहिँ हामीले अलिकति डिस्क्लोज नगरिहालौँ होला, किनभनेदेखि कतिवटा कुरा चाहिँ अलिकति सिक्रेट राखेर गरेकै राम्रो हुन्छ। किनभनेदेखि यस्तो हुन्छ नि त, कति रणनीति त थाहा पाइहाल्यो भनेदेखि सायद कतिको आँखा पनि लाग्छ होला जस्तो लाग्छ। तर हाम्रो योजनाहरू छ, त्यो योजना अन्तर्गत हामी राम्रै काम गर्नेछौँ।
राम्रै काम। तर मेन यसको युएसपी के लाग्छ तपाईँको? मेन अब यो गोर्खा हाट सक्सेसफुल हुने युएसपी चाहिँ के छ?
एक्चुली के हो भनेदेखि अब एउटा गोर्खा सेन्टिमेन्ट हो, हेर्नुहोस् होइन, गोर्खा सेन्टिमेन्ट पनि हो, हामी जाति नै एउटा सेन्टिमेन्टल खालको जाति हो होइन। तर अब त्यति मात्रै पनि नभएर यहाँ जति पनि सामग्रीहरू आउँछ होइन, जस्तो तपाईँले हरियो परियो सागसब्जीहरू देख्नुभएको छ, त्यो सागसब्जी त खालि गोर्खालीले मात्रै खाँदैन, अन्य समुदायको आएर पनि खान्छ। यो पनि हो एउटा जुन चाहिँ ग्रिनरिज, अहिले अर्ग्यानिक खाना खान पाउँदैन होइन, अहिले रसायनको समयमा यो सबै कुराहरू भयो। जस्तो हाम्रो अब जातीय खाद्यहरू छ जुन चाहिँ घरमा बनाउनु सम्भव हुँदैन, जस्तो अब ढेँडो भयो, सेलरोटीहरू सबैजनाले दसैँ तिहार मात्रै खाने गर्थ्यो। अब यो सबै कुरोहरू नै हो क्या, यसको पर्टिकुलरली एउटै कुरा भन्ने छैन, धेरै कुराको मिश्रणले नै यो हाट चाहिँ अहिले चलिरहेको छ।
हजुर, के अरे एउटा प्रश्न तपाईँसँग सोध्छु, जस्तो कि अब बर्खा लाग्दैछ होइन, बर्खामा चाहिँ के कसो, किनकि हामी हेर्छौँ जो पनि आउँछ सिलगढी आएर जानुपर्ने वापस हुन्छ, के कस्तो खाले योजना सोच्नु भएको छ बर्खामा? किनकि बाटोको प्रब्लम भइरहेको हुन्छ, पहाडको कालिम्पोङबाट सबैजना आउँदाखेरि भन्दाखेरि त्यसको के योजना
त्यो एउटा ठुलो चुनौती छ। अनि गत वर्ष पनि हामीले त्यो चुनौती भोग्यौँ अनि फेस गऱ्यौँ र सामना पनि गऱ्यौँ अनि सक्सेस पनि भयौँ क्या।
फेस गर्नुभयो? हजुर,
त्यो बर्खामा अब मेन त बाटोको हुन्छ, अल्टरनेटिभ रुटबाट लाभा भएर पनि हाम्रो मान्छेहरू आए, कालिम्पोङकोहरू चाहिँ है लाभा पन्बू भएर पनि आए। अब यता दार्जिलिङ खरसाङ मिरिककोहरूको त त्यति प्रब्लम भएको छैन, बर्खामा अलिकति बाटोको प्रब्लम त हुन्छ नै होइन। अनि त्यसले गर्दा त्यति ठुलो चुनौती छैन हामीलाई त, एक वर्षको अनुभव भइसक्यो, त्यसले गर्दाखेरि यो वर्ष पनि अब त्यस्तो समस्या हुन्छ जस्तो लागेको छैन।
एक वर्ष
र चुनौतीहरू त अब यो बाहेक अरू धेरै चुनौतीहरू हुन्छ होइन, चुनौती छैन भने त फेरि होइन काम पनि केही गर्नु मजा पनि हुँदैन। र त्यसले गर्दाखेरि जति नै चुनौती भए पनि त्यो हामीले गरिरहेका छौँ। यो हाटमा दोकान लाउनेहरू झन्डै 150 जना छ, उहाँहरूले पनि गरिरहनु भएको छ। र मेन चाहिँ अब त्यही हो नि, हामीले सपोर्ट पाइरहेको छौँ होइन। यो गोर्खा अहिले सुधि दाजुले भन्नुभएको जस्तो इमोसनल पनि हो क्या, मान्छेहरूले सपोर्ट गरेको चाहिँ गोर्खा जातिले गरेको कुरामा भनेर, अनि जातिको कुरामा भनेपछि सबले हामीले सपोर्ट गर्छ एकअर्कामा। तर अहिलेसम्म चाहिँ के भयो भने त्यो इमोसनलको प्रयोग चाहिँ के अब प्रयोग भएन, त्यो चाहिँ युज भएन, मिसयुज भयो क्या। इमोसनल्ली मान्छेलाई उठाउँछ होइन, के के गर्नु लाउँछ र एउटा दोडाले फाइदा उठाउँछ क्या। तर गोर्खे हाटले चाहिँ अब एउटा दोडाको फाइदा होइन, यो चाहिँ होइन एकदमै फाइदा हुँदैछ भने पनि साधारण जनतालाई मोनिटरी फाइदा हुँदैछ, त्यो चाहिँ मोनिटरी हो। तर एज अ होल फाइदा चाहिँ जातिलाई हुँदैछ क्या। यो जातिले गर्दा मैले अघि भनेले गोर्खा हाटले गर्दाखेरि हाम्रो जातिले एउटा रिभाइभल पायो होइन। आज यो टोपीहरू हेर्नुहोस् न होइन, यो टोपी दाजु लगाइराख्नु भएको छ, यो इजी एभाइलेबल सबले लाउँछ किन्छ, बिहाहरूतिर पनि लाउनु थाल्यो, प्रोग्रामहरूतिर पनि लाउनु थाल्यो। त्यो किन भन्दा गोर्खा हाटकै काहीँ न काहीँ इम्प्याक्ट भयो क्या। खुकुरीहरू अघि मैले भने होइन, हरेक कुरा यो यस्तो यस्तो हेर्नुहोस् होइन, ट्रेडिसनल आइटमहरूको इजी एभाइलेबल हुँदाखेरि चाहिँ बाँच्दो रहेछ क्या हाम्रो संस्कृति। र त्यसले गर्दाखेरि फाइदा चाहिँ के भयो, एज अ होल जातिलाई भएको छ नि त। र त्यसले गर्दाखेरि चुनौतीहरू छ, आउँछ, तर यस्तो सपोर्ट चाहिँ रह्यो भनेदेखि त्यो हामी पार गरेर गर्छौँ भन्ने नै लागेको छ होइन।
पार गर्छ। ल, एउटा प्रश्न गर्छु तपाईँलाई है दादा, कि जस्तो कि है चुनौती त धेरै आइरहेको छ, तर जस्तो कि हामीले बारम्बार भन्यौँ यहाँ तपाईँको 150वटा मात्रै छ र हामी हेर्छौँ कि कालिम्पोङबाट धेरै मात्रामा छन् होइन यस्तो खालेहरू खानाहरू गर्छ, किनकि कालिम्पोङबाट स्टार्ट भएको गोर्खा हाट भनेर भन्दाखेरि चाहिँ के कस्तो छ कि अब यो एक सालमा चाहिँ यो जुन सङ्ख्यालाई बढाएर दार्जिलिङ, मिरिक र सिलगढीको पनि भएको होइन, गोर्खाहरूले पनि पार्टिसिपेट गर्नुको लागि चाहिँ होइन उहाँले पनि खुल्ला त्यो प्लेटफर्म पाउन सक्छ जस्तो छ।
हजुर, एक्चुअली हेर्नुहोस्, हामीले चाहिँ हाम्रो चाहिँ लिस्टमा चाहिँ 200वटा स्टलको नाम छ है, तर अहिले हामीले 150 चलाउनु सकेको छौँ, किनकि त्यो अलिकति जग्गाको अभावले गर्दाखेरि हो है।
ओके ओके ओके,
तर 200 मात्रै वास्तवमा हामीले त अब धेरै अब असङ्ख्य भनौँ न, 500 1000 नै अब हाम्रो भाइ बहिनीहरूलाई, बेरोजगारी भाइ बहिनीहरूलाई या घरमा त्यसै बसेको दिदीबहिनीहरूलाई होइन ल्याएर काम गर्नु पाए ग्रोथ स्ट्रङ स्टेबल हुन्छ नि त होइन। र अब हुनसक्छ भविष्यमा हामीले एउटा ठुलो काम गर्दैछौँ, 150 मात्रै होइन, हामी असङ्ख्य दाजुभाइ दिदीबहिनीलाई लिएर चाहिँ काम गर्दछौँ।
मतलब कि अनि तर त्यसले गर्दाखेरि अलिकति बिक्रीतामा कम हुन्छ, एफेक्ट हुन्छ जस्तो लाग्दैन, किनकि बेसी दोकान भयो भने मान्छेको बेसी अप्सन हुन्छ भनेर।
होइन, यस्तो लाग्छ। हेर्नुहोस् न, अब तपाईँहरू सिलगढीमै हेर्नुहोस् न होइन, कुनै पनि त फोन दोकान एउटा मात्रै छैन नि, कति छ नि, तर चलिरहेकै छ नि, हरेक दोकान त्यस्तै हो। हुनसक्छ अब तपाईँको अहिले तपाईँले 20 केजी सेलरोटी पोल्नु हुँदै थियो होला, 15 किलो पोल्ला होइन, तर अर्कोले पनि कमाउने मौका त पायो नि त।
र हामी यसरी नै हेरिरहेका छौँ। अब जति धेरै अब दोकानहरू बढ्छ होइन, हामी त्यही हिसाबले नै कस्टमरहरूलाई पनि ल्याउने कोसिस गर्नेछौँ।
हजुर, र यो एक साल चाहिँ यहीँ बिताउने हो कि अब नेक्स्ट एक साल कि सोच्नु भएको छ कि हामीले यसलाई सिफ्ट गरेर कहीँ अर्को ठाउँमा लाने र ठुलो मात्रामा गर्ने सोचिराख्नु भएको छ? अब आउनेवाला साल चाहिँ नेक्स्ट सेकेन्ड एनिभर्सरी चाहिँ हामीले कहाँ मनाउनु सक्छ जस्तो सोचिरहेको?
हजुर, होइन, यहाँसँग यो मलसँग पनि हाम्रो कतिपय एउटा सम्झौताहरू छ होइन, र यो कहिले के भन्नु चाहिँ अहिले डिस्क्लोज नगरिहालौँ होला होइन।
हजुर हजुर,
तर हजुर अब जे पनि हुन्छ भविष्यमा होइन, योभन्दा चाहिँ अलिकति धमाकेदार नै हुन्छ।
धमाकेदारै हुन्छ।
हजुर।
हुन्छ, धेरै धन्यवाद समयलाई। र तपाईँको पनि त्यही भन्नु छ कि जस्तो कि मैले जस्तो भने कि अब यो होइन यहाँ उहाँ जस्तो कि सुधीरजीले भन्नुभयो कि 150 जना छ, हामी चाहन्छौँ कि बढाउनु, तर यहाँ स्पेस कम्ती छ भन्दाखेरि के हामीले सेकेन्ड एनिभर्सरी चाहिँ कहीँ ठुलो जग्गै देख्नु पाउँछ कि तपाईँले के सोच्नुहुन्छ?
हजुर, त्यो त अब हामीले सेकेन्ड थर्ड त दिइरहि नै रहेको छौँ, थर्ड मात्रै होइन, काम पनि गरिरहेको छौँ होइन, किनभने यो पर्मानेन्ट त होइन, मलको अगाडि पर्मानेन्टली हुँदैन।
त्यो त गर्नै पर्यो फेरि सोच्नु भएको छ। हजुर,
अब हामीले एउटा परिकल्पना चाहिँ गरेको छौँ सिलगढीमा गोर्खे बजार होइन, यहाँनिर के के भुटिया बजार के के बजारहरू छ नि त होइन, त्यस्तै एउटा गोर्खे बजार भयो भने पर्मानेन्ट होइन, राम्रो हुन्थ्यो हाम्रो मान्छेहरूले।
अच्छा, हजुर हजुर हजुर,
किनभने अहिलेसम्म हाम्रो चाहिँ किन भएन, चाइना बजार भुटिया बजार यस्तोहरू सुन्छौँ है, दिल्लीतिर पनि सुन्छौँ, किनभने उहाँहरू चाहिँ बिजनेस गर्ने कम्युनिटी हो, बिजनेस गर्छ। हाम्रो चाहिँ किन बजार भएन भने हाम्रो चाहिँ बिजनेस गर्ने कम्युनिटीमै परेन नि त हामी होइन, हामी चाहिँ अब आर्मीमा जाने सर्भिस गर्ने पऱ्यो। तर अब चाहिँ हामीले सिकाउँदैछौँ नि त होइन। त्यसले गर्दा चाहिँ अब एउटा परिकल्पना छ, सिलगढी भनेको एउटा ठुलो एउटा सिटी हो होइन, एकदमै अब नर्थ बेङ्गालमा नै एउटा ठुलो, नर्थ बेङ्गाल त के भन्नु, पुरा नर्थ इस्टमा नै एउटा ठुलो आउँदै गरेको सिटी हो। यसमा चाहिँ एउटा ठुलो गोर्खा हाट बजार क्या, अब हाट मात्रै होइन गोर्खा बजारै हुनुपर्छ भन्ने एउटा त्यो चाहिँ हाम्रो सोचमा चाहिँ छ क्या।
पर्मानेन्टली आफ्नै बनाउने खोज्नु भइरहेछ।
अब
सेकेन्ड इयर चाहिँ त्यहाँ हामीले एनिभर्सरीको लागि चाहिँ सेलिब्रेट गर्नु सक्छ?
त्यो अब सेकेन्ड इयरै भन्नु त म सक्दिनँ होइन, त्यो त अब समय लाग्नु सक्छ या छिटो पनि हुनसक्छ, म यस्तो डेटै चाहिँ दिनु सक्दिनँ, तर हामी अघि बढ्नेछौँ भन्ने हाम्रो सोच चाहिँ छ।
ए, समय लाग्न सक्छ होला।
हामी चाहिँ एकदमै अपडेट चाहिँ गरिरहने क्या। अब जस्तो गोर्खा हाट त सायद तपाईँले पनि अब सुरुदेखि तपाईँ आउनुभएको पनि देख्नु भएको थियो होला, योभन्दा अगाडि एक वर्ष अगाडि गोर्खा हाट अर्कै थियो नि, यसको लुक यस्तो थिएन नि त होइन।
अर्कै थियो। हजुर हजुर हजुर,
आज हेर्नुहोस्, मान्छेले मलाई आज पनि भन्दै थियो यो त म त गोर्खा हाट भन्दा त हाट अब त्यही सम्झेर आएको क्या, भुइँमा यसरी आलु बेचिरहेको यस्तो सम्झेर आएको, यहाँ त यस्तो डरलाग्दो अब क्या हाइफाई यस्तो रहेछ भनेर भन्दै थियो। अन्त तपाईँले देख्नुभयो नि होइन, यसरी अब हाम्रो सामानहरू पनि एकदमै क्या मोडर्नाइज गरेर मतलब अपडेट चाहिँ गर्नु पऱ्यो नि त होइन। अब यो मात्रै होइन, यहाँदेखि अब अझै अपडेट गर्दै जानुपर्छ। मान्छेले त नयाँ नयाँ चिज माग्दैन नि त। म आइफोन त आइफोन 1 नै हुन्थ्यो होला नि त अहिलेसम्म, आइफोन 16 17 चाहिँ किन आयो भन्दा चाहिँ अपडेट हो नि त।
अपडेट
तर हामीले पनि गोर्खा हाटलाई चाहिँ अपडेट गर्नुपर्छ क्या। यो हाम्रो गोर्खा हाट 1 थियो पहिला, अब आजदेखि अब गोर्खा हाट 2 भयो, यो सबै लुक्स होइन, र अपडेटहरू गर्दै लान्छौँ। र अन्तमा म चाहिँ यति नै भन्छु, अब सबै हाम्रो गोर्खा दाजुभाइहरूलाई आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, गरि नै रहनु भएको छ। अब मैले गरिदिनुहोस् भन्नु पनि पर्दैन, गरिरहनु भएको छ। र अझै हामीलाई अब फिडब्याकहरू पनि दिनुहोस् होइन। त उहाँहरूको सपोर्ट छ एकपट्टिबाट, र यताबाट हाम्रो व्यापारीहरूले पनि सही ढङ्गमा गर्नुपर्छ भनेर हामी ओरिएन्टेसन गरिरहेको छौँ। उहाँहरूलाई वाट्सएप ग्रुपमा मिटिङहरूमा बोलाएर उहाँहरूलाई सही सामान दिनुपर्छ होइन भन्ने कुराहरू पनि दिइरहेका छौँ। एकदम सुलभ मूल्य हुनुपर्छ, भावनामा त एकखेप आएर किनिदिन्छ त होइन, तर सधैँभरि त किनिँदैन भन्ने कुराहरू सिकाइरहेको छौँ। र त्यसमा पनि केही कमी कमजोरी छ भने उहाँहरूले हामीलाई फिडब्याक दिउन् है, कुनै दोकानहरूले त्यस्तो गर्दैछ भने त्यो दिउन्। म तपाईँहरू सबैलाई नै आज यो पहिलो एनिभर्सरीको अवसरमा चाहिँ जति पनि हाम्रो क्रेताहरू क्या किन्नु आइदिनु आउनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
के त किन्नेहरू। हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है। र तपाईँ दुईजनालाई है हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र हामी चाहन्छौँ कि अब सेकेन्ड इयर चाहिँ अझै ठुलो धुमधामले है मनाओस् भनेर हो। र जुन प्रकारको तपाईँले अपडेटेसन कुरा गर्नुभयो, हामी चाहन्छौँ कि अझै नयाँ केही अपडेट होस्, धेरै मात्रामा मान्छेहरू आओस् भनेर। धेरै धेरै धन्यवाद हामीसँग। ल, सही शुभकामना।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।